ल यहाँ चाहिँ मुला चोर, ए चोर त होइन, मुला खाँदै हिँडेको अवस्था छ। खोइ देखा त, यो पुरै यसले नङ्गाएर नाङ्गै बनाइसकेको छ मुलालाई। जस्ट ट्राई है त ल। ओए कडा दियो त यार। ए ल, यस म्यान, how tasty.
एकदम पुलिस।
पुलिस, ए पुलिस?
पुलिस।
हँ? यता हेरेर भन्न।
एकदम पुलिस।
ए ल है साथीहरू, बिहानीको सुरुवातसँगै प्रकृतिले प्राकृतिक रूपमा प्रदान गरेको अर्ग्यानिक आफ्नै गाउँघरमा फलेको यो मुलाबाट मेरो बिहानैको सुरुवात गर्दैछु। उड्यो उड्यो उड्यो। यता बन्डेडुवा। मैले चाहिँ यो एरिया काट्नुपर्ने हुन्छ। अब सायद यति काटेर चाहिँ हामी घरतिर लाग्छौँ है त गाइज। देख्न सक्नुहुन्छ डाँडा चाहिँ यस्तो छ। हाँ? करा न एकचोटि। स्याल जस्तै भयो त यो त यार। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ है त आजको मेरो न्यू डे न्यू ब्लगमा। अनि सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। आज चाहिँ हामी टक्क लाएर के गर्न जाँदैछौँ भन्ने कुरा तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अनि अहिले चाहिँ यता घाम लागिसकेको छ, पत्तै देख्न सक्नुहुन्छ यस्तो सर हाम्रो दमौलीतिर त घामै लागेन अहिलेसम्म। ल यहाँ चाहिँ मुला चोर, ए चोर त होइन, मुला खाँदै हिँडेको अवस्था छ। खोइ देखा त, यो पुरै यसले नङ्गाएर नाङ्गै बनाइसकेको छ मुलालाई। यसलाई यहाँ। लो। ए ल, यस म्यान, how tasty.
एकदम पुलिस।
पुलिस, ए पुलिस?
पुलिस।
हँ? यता हेरेर भन्न।
एकदम सोलिड।
ए सोलिड भने हँसायो हँसायो, एकदम सोलिड भनेर चाहिँ म फेरि पुलिस भनेको चाहिँ ल गाइस, त्यही होइन। अहिले चाहिँ हामी यता देवघाटतिर छौँ। देवघाट सायद त्यो वडा नम्बर 14 होला, ए सरी 14 रे 4 होला। त्यही हो, पुरै सालघारी छ कि ल, देख्न सक्नुहुन्छ। अनि घाम चाहिँ अझै लिकिन लागिसकेको छ। हामी चाहिँ आज कुसारा काट्न जानु लाग्यो कि जङ्गलमा है, त्यो कुच्चो हुन्छ नि गाइस होइन, हो त्यही के। अनि धेरै दिनपछि यता आइएको थियो दिदी घरतिर। ए गाइस चरा चरा चरा, ए थुक्क मेरो जुमै भएन, कस्तो हातमा खुर्पा छ क्या, त्यही भएर। भोरालाई देख्न सक्नुहुन्छ यता, यहाँ तल त्यहाँ एउटा टाटा मात्र रहेछ। ल गाइस त्यही हो, भिडियोमा के के हुन्छ म तपाईँलाई सब डिट्टु देखाउने छु है। यहाँ मुला म पनि टोकिदिउँ न त एक सर्ट, ल त समातै हो। है गाइस हामी पनि हानिदिउँ है त माटो। How tasty यार। ए ए ए ल है साथीहरू, बिहानीको सुरुवातसँगै प्रकृतिले प्राकृतिक रूपमा प्रदान गरेको अर्ग्यानिक आफ्नै गाउँघरमा फलेको यो मुलाबाट मेरो बिहानैको सुरुवात गर्दैछु। यो डाँडाले चाहिँ मुस्ताङको भाइब्स दिन्छ है खतरा। ल देख्न सक्नुहुन्छ हल्का रुखहरू चाहिँ छ, तैपनि अलि यतापट्टि झन् नाङ्गे नाङ्गे डाँडाहरू छ क्या। ल गाइज भ्यू हेर्नु है, भ्यू है। ल यता घाम लागिसकेको छ। अहिले चाहिँ कति बजेको छ भन्दाखेरि ठ्याक्कै 8 बजेको छ है। अनि भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ। सर र ढुँडीको हेर्नु न गाइज है, कस्तो माथि उठ्यो क्या, स्लोली हेर्नु न है। ल गाइज है भ्यू है भ्यू, आमामा स्वर्ग छ नि त गाइज, स्वर्ग है। वाउ। ल गाइज कुसारा चाहिँ हामीले बाटो बाटै भेट्यौँ है, तर यो चाहिँ होइन, हामी अझै खतरा घारीमा जान्छौँ। टक्क लाएर देख्न सक्नुहुन्छ। ओइ के भयो मेरो मोबाइललाई यस्तो उसाको, ए घामको उस रहेछ यार है। हावा देख्न सक्नुहुन्छ।
छ हावा काहीँ नपाएर।
एकदमै हावा चलेको छ सरर है। ओहो हो हो, यता चाहिँ यस्तो छ भ्यू फेरि। हैट, कस्तो हावा चलेको। यता चाहिँ एकदमै भयानक दृश्य देखाउन जाँदैछु म तपाईँहरूलाई। तपाईँहरू एकछिन धैर्य गर्नुहोला। तै गइजाला फेरि। यो बाटो अब अहिले बन्ला जस्तो छैन। गाइस, यहाँ भिर देख्न सक्नुहुन्छ, भिर। ओए, तलतिर गइजाला है फेरि। यस्तो छ। जाने बाटो यता हो कि उताबाट? होइन कि उसके
यो बाटो?
के गर्न आएको त?
कुहिरो देखिरहेँ।
गाइस, यतिखेर म चाहिँ यहाँ भिरमा आएर एकदमै भ्लग बनाइरहेको छु। अनि यहाँ तल देख्न सक्नुहुन्छ, एकदमै खतरनाक ठाउँ छ कि यहाँबाट गयो भने नो चान्स है। ल ठिक छ। अनि यता घाम देख्न सक्नुहुन्छ, घामले पोलिसकेको छ यता चाहिँ। अनि तपाईँहरूले यहाँ ढुँडी देख्न सक्नुहुन्छ, खतरा गइरहेको छ है, सरर देख्न सक्नुहुन्छ, स्लोली गइरहेको छ कि। ल त्यही गाइस, हामी चाहिँ अब जानुपर्ने हुन्छ, किन भन्दाखेरि हामी चाहिँ एउटा यो भ्लग बनाउनु मात्रै भनेर नि आएको होइन म। अनि हामी चाहिँ खासमा कुसारा काट्न आएको हो, कुच्चोकै कुच्चो गाइस। ल गाइस, भ्यू तपाईँहरूले देखिसक्नुभयो। अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। यता तल चाहिँ हामी सायद जाँदैनौँ होला, तर यता तल डेन्जर उस छ कि गाइस, दामी भ्यू देखिन्छ यो तलबाट। मैले अस्ति नै पहिलाको भ्लगमा नि हालिसकेको छु, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। यता ढुँडी चाहिँ डेन्जरै आएको छ कि। ल कि जाने हो उयो तल। ल गाइस, देख्न सक्नुहुन्छ यस्तो भ्यू छ। सो गाइस, हामी चाहिँ हल्का तल तल जाँदैछौँ, टक्क लाएर उता भ्यू देखिन्छ कि भन्ने आशमा है। देखियो भने म तपाईँहरूलाई देखाउने छु। पछाडि आउँदैछु मेरो भतिज। बाटो एकदमै अप्ठ्यारो छ गाइस, यता नि छ्वास्सै उता पनि छ्वास्सै छ है। अनि यस्तो बाटोमा पनि रोड छ। तपाईँहरू के भन्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। ल है ल, जे होस् यो चाहिँ के हो यार, खर हो कि बाब्यो त होइन यो त यार। अनि यता फेरि अर्कै मुस्ताङवाला भाइब्स दिन्छ यसले। त्यही गाइस, हामी चाहिँ अब कृपया एकदमै अगाडि बढ्दैछौँ, अगाडि अगाडि निकै अगाडि बढिसकेका छौँ हामी। हामी अब एकछिनमा पुगेर पनि एरोप्लेन चाहिँ फर्किहाल्नु पर्ने हुन्छ। उ त्यहाँ त खतरा ढुँडी आएको त, यसकै बनाइदिउँ क्या मार टोक्नेलाई। अरेली काँडैले मलाई। ल गाइस, तल देख्न सक्नुहुन्छ है दृश्य,
अझ अझ
एकदमै डर लाग्दो छ यहाँबाट खस्यो भने चाहिँ आमामामा हट।
भयानक।
सर देख्न सक्नुहुन्छ पारी चाहिँ ढुँडी बसेको छ अनि यताबाट चाहिँ ढुँडी माथितिर उक्लिँदैछ। अब हामी यहाँ मात्रै होइन, यहाँबाट अझै तलतिर गएर तपाईँहरूलाई देखाउने छु है भ्यू चाहिँ। ल भ्यू ल खानामा है, खानामा यार के होला निमा यार।
मैले मराउनु
ओ यहाँ आएछ नि, यहाँ कसरी ढुँडी आएको है। ल गाइस, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले ढुँडी है, यस्तो फास्ट आएको छ तलबाट।
उही जिरिङ्ग लाग्यो यार, हट।
देख्नुभएको छ गाइस, देखिएन क्या है, ढुक्क है त। यो त स्वर्गै भयो त यार।
भने के अरे भयानक भए झलै जान
ओहो हो हो, यहाँबाट यस्तो ढुसु आएको छ गाइस, हेर्नु है मेरो यहाँ। ओइ झार फाल्न यहाँ एउटा यो टिपेर फाल्न। ल गाइस, हामी पनि जस्ट ट्राई है त। ल ओए कडा दियो त यार, मा कसम। ओइ गर त तैँले, म साइडबाट बनाउँछु है। ल है गाइस, यहाँ हामी उस फाल्दैछौँ है त यो।
एक्सपेरिमेन्ट।
ओए ल म्यान,
त्यसो भए घलबन्दी ट्राई गर्ने।
ट्राई गरौँ त।
हैट,
तर जे होस् एकदम दामी लाग्यो यार यो ठाउँ यार। चिसो हावा आएको छ है गाइस तलतिरबाट, किन भन्दा यो हुस्सु पनि आएको छ कि हावा सँगसँगै।
यता भ्यू हेर्नु, आमामा।
अनि तपाईँहरूले यता भ्यू देख्न सक्नुहुन्छ। ल र है मेरो कपाल चाहिँ उडाइरहेको छ हावाले। ल यहाँ त अब भर्खर आउँदा आउँदै ढुँडी नै हरायो। फेरि एक ट्राई हान्न त यो झुस यार। ल गाइस यहाँ एकदम यस्तो छ है। अब नेपाल नै हो नि होइन, प्राकृतिक रूपमा यत्रो त तान्दैन होला। यी हावै हरायो क्या अहिले त। हुसु चाहिँ एकदमै माथि आइरहेको छ गाइस। ल है ल भएन अब अहिले जस्तो त है। ल गाइस यहाँ चाहिँ कस्तो छ भन्दाखेरि होइन, यता पनि पारा छ, उता पनि पारा छ, तर बिचमा चाहिँ रोड छ के, दामी दामी छ है। अनि यहाँ चाहिँ यस्तो दामी पाउँछ कि गाइस तपाईँहरूले, मैले पहिलाको भिडियो पनि देखाउनु त देखाएको हो, तर कतिले हेर्नुभयो होला कतिले हेर्नुभएको छैन होला। यस्तै हेर्नु नि गाइस यहाँ डेन्जर छ कि ल, यसलाई चोक्कर भन्छ कि क्या होइन सर।
यता यता देखाएर यता यता यता।
अनि यता यस्तो छ कता, ओ यामजी what nice view है। ल गाइस देख्न सक्नुहुन्छ,
अब यहाँ फोटो खिच्ने अब एउटा यहाँ चाहिँ।
ल देख्न सक्नुहुन्छ कस्तो छ गाइस भ्यू होइन। टक्क लगाएर कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। स्वर्ग छैन त आमामामा। ल करा न एकचोटि, स्याल जस्तै भयो त यो त यार। सर एकदमै वन्डरफुल भ्यू है त गाइस। अनि यता कस्तो छ, अब म धेरै तल चाहिँ जानु हुँदैन, वान मिस गेम फिनिस हुनेवाला अवस्था छ यता चाहिँ। तर आज मेरो क्यामेरालाई नै एकदमै साथ दिइरहेको छ गाइज है, भ्यू एकदम।
म त त्यो फडाबाट भिडियो के अरे फोटो
ल गाइज देख्न सक्नुहुन्छ भ्यू तपाईँहरूलाई कस्तो लागिरहेको छ है। अनि यो चाहिँ कस्तो खालको भन्दाखेरि अलि डेन्जर खालकै के, त्यहाँ डाँडा त्यहाँ डाँडा त्यहाँ डाँडा, अनि अब उसमा चाहिँ यो डाँडा डाँडा चाहिँ बाँदर कुद्छ अरे के गाइज, बाँदर, what बाँदर, मङ्की। अनि त्यही गाइज होइन, टक्क लाएर हिमाल नजिक भएको भए चाहिँ यहाँनिर चाहिँ खत्रै हिउँ पर्थ्यो होला जस्तो लाग्छ कि मलाई। हेर्नु न हल्का यो ठुल्ठुलो रुखहरू नहुने भए चाहिँ मुस्ताङ जस्तै देखिन्थ्यो होला सायद। अनि यता चाहिँ यही भइहाल्यो डाँडा, दुई डाँडाको बिचमा यो। ल गाइज देख्न सक्नुहुन्छ यता फेरि खत्रै छ कि ठाउँ। Wow what a beautiful. वो तपाईँहरूलाई म स्वर्ग देखाउँछु गाइज। ट्यान ट्याङ। यता भतिज फेरि उड्ला जसरी गइरहेको अवस्था छ, तर हल्का क्यामेरामा प्रब्लम आएको छ भन्दाखेरि मौसमले हल्का साथ नदिएर क्यामेरा चाहिँ अहिले चाहिँ हल्का कस्तो कस्तो आइरहेको छ गाइज। तपाईँहरू माइन्ड नगर्नु होला, तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ, भरपुर मात्रामा इन्जोय गर्नुहोस्। हामी चाहिँ एकदमै प्रत्यक्ष रूपमा खतरा तालसँग इन्जोय गरिरहेका छौँ। तपाईँहरूलाई म यता तलपट्टिको भ्यू पनि देखाउने छु, तपाईँहरू कृपया ध्यानपूर्वक हेरिदिनु होला त म भन्न सक्दिनँ है हजुर। ल गाइज यता तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ। अनि टक्क लाएर यस्तो छ है, यो चाहिँ ठाउँ चाहिँ एकदमै खानी जस्तै छ कि यो उसहरूको लागि, यो चुन परा जस्तो कि होइन। अनि तपाईँहरूले भ्यू देख्नु नै भयो, एकदमै भरपुर मात्रामा इन्जोय गर्नुहोस् टक्क लाएर हेरेर। यस्तो छ भ्यू। अनि यहाँ भतिज चाहिँ डाँडामा गएर बसिसकेको छ, मलाई फोटो हानिदिनु फोटो हानिदिनु भनिसकेको छ। म चाहिँ अब एकछिनपछि गएर हानिदिनु पर्ने हुन्छ फोटो होइन। अनि तपाईँहरूले यतापट्टिको पनि भ्यू देख्न सक्नुहुन्छ है। अनि यस्तो छ पुरै यस्तो हो कि गाइज है, यस्तो दामी छ यार है। म नि यता गएर तपाईँहरूलाई यतापट्टिको भ्यू देखाउने छु। ओए के छ बाजे?
तल हेरेर डर लागिसक्यो यहाँ।
अबुई। ल गाइज भ्यू यस्तै हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। वाउ सर ऊ त्यो डाँडामा गयो त कस्तो हुन्थ्यो होला है फिल यार। आमामा
उयो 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 गइरहेछ नि त नि फोटो खिच पहिला यहाँ।
जाने ल रुक है त। अनि यता यस्तो देख्न सक्नुहुन्छ, हल्का कस्तो कस्तो भयो कि गाइज, क्यामेरा राम्रो नआए जस्तो भयो, तर केही छैन, माइन्ड नगर्नु होला। भ्यू तपाईँहरूलाई आजको मेन उद्देश्य भनेकै यहाँ आउनुको, आजको होइन यहाँ आउनुको मेन उद्देश्य भनेकै तपाईँहरूलाई यो ठाउँ देखाउनु थियो मेरो, त्यो पनि कम्प्लिट भयो। एकदमै खुसी लाग्यो।
अलिकति अलिकति भन्दै धेरै तल आइसक्यो हामी।
अनि त्यसपछि अब हामी चाहिँ यहाँबाट फर्केर टक्क लगाएर त्यही कुसारा कुचो काट्न जानुपर्ने हुन्छ। दिदी चाहिँ उता गइसक्नु भएको छ। अब यहाँ भतिजले चाहिँ दुई चारवटा फोटो हानिदिन रिक्वेस्ट गरिसकेको छ, त्यसैले मैले चाहिँ फोटो हानेर चाहिँ नि अनि त्यसपछि हामी सायद पुग्यो भने उतासम्म पुग्न सक्छौँ, अनि तर हामी पुगेन भने यहीँबाट फर्किन्छौँ है। अनि त्यही गाइस, हामीले हल्का ढिलो पनि भइसकेको अवस्था हुनाले त्यसैले हामी चाहिँ अब यहाँबाट फर्किनु पर्ने हुन्छ। तपाईँहरूलाई यताको भ्यू मैले देखाइसकेँ। ओके ल गाइस, यता भ्यू देख्न सक्नुहुन्छ, टक्क लाएर बाटोको अवस्था यस्तो छ। अनि सर देख्न सक्नुहुन्छ डाँडा चाहिँ यस्तो छ।
फोटो नखिच्ने।
फोटो। सो गाइस, हामी चाहिँ अघि ऊ त्यहाँ थियौँ है, यो डाँडामा थियौँ होइन। अनि त्यसपछि हामी चाहिँ अहिले त्यो डाँडाबाट सरर पुतुत्त भागेर यहाँबाट लड्दै पड्दै हामी चाहिँ यहाँ आइपुग्यौँ है। अनि त्यहाँबाट आएको चाहिँ होइन गाइस, टक्क त्यहाँबाट आएको चाहिँ मैले अब मिनी भ्लग पनि स्टार्ट गर्ने सोचिरहेको छु, त्यही भएर मैले त्यहाँबाट आएको चाहिँ मिनी भ्लगमा हाल्छु है त गाइस, तपाईँहरूले कृपया गएर चेक गर्न सक्नुहुन्छ। अनि त्यसपछि त्यही हो, तपाईँहरूलाई देखाउनु पर्ने भ्यू चाहिँ यति नै हो सायद। यहाँबाट तल चाहिँ खासै त्यस्तो छैन, उ त्यो डाँडा हो, त्योभन्दा पछाडि चाहिँ खासै छैन। अनि त्यही भएर म तपाईँहरूलाई यहाँको भ्यू चाहिँ देखाउने छु है। ल यही हो गाइस, हेर्नु न होइन, बबाल छ नि है, आमामा स्वर्ग छैन त यो हैट। यस्तो त प्रायः नेपालमा कमै क्षेत्रहरू होला यार, आमामा हैट यस्तो छ। अनि यहाँबाट यता तल पनि देखाउने छु म, यहाँबाट गयो भने त घोक्रे ठ्याक लाग्छ त गाइस होइन। ल सर यताको भ्यू आमामा हिमाल जस्तो देखिएर, त्यस ठ्याक्कै त्यही हिमाल भइदिएको कस्तो देख्थ्यो होला। हो हेलो ओए करा, के त यता कराएको त्यता सुने गाइस, एकचोटि करामै त ओए ल यता घाम देख्न सक्नुहुन्छ।
यता सुन्यो कि
ल गाइस, अरू देखाउनु पर्ने खासै केही छैन, अब हामी चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ। हाम्रो चाहिँ ओए ल हामी चाहिँ खासमा अझै कुसारा काट्न आएको कि कुच्चो, अनि त्यही भएर हामी चाहिँ अब जानुपर्ने हुन्छ। त्यहाँ दिदी एक्लै हुनुहुन्छ, सो चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ।
तेइस पनि छ।
ओके गाइस, म अझै त्यहाँ उस कुच्चोहरू काटेकोपट्टि म तपाईँहरूले यसैमा हाल्नेछु। अनि भ्यू देखिहाल्नुभयो। ल गाइस, हामी चाहिँ फर्केको अब। ल ओ यो कहाँ जानु लाग्यो? ओ यो त गयो त त्यहाँ यार। ओइ लड्ला है लड्ला, ल गयो गयो गयो। म चाहिँ यहाँ छु, त्यो चाहिँ त्यहाँ गइदिइरहेको कि। ल गाइस देख्न सक्नुहुन्छ। ल म अनि आएँ सर माथि रे। लड्ला है बिस्तारै। ओए ए उक्ल्यो उक्ल्यो, त्यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ तल छु कि।
फोटो खिचाऊ फोटो।
अब उसलाई फेरि फोटो चाहियो रे गाइस है। म चाहिँ यहाँ जाँदैछु, उकालो बाटो छ कि यस्तो छ।
देख्यो? ओइ माधव बसी
ल ल आइज। चाहिँ झर्दैछ बिस्तारै झरे, जम हान्न यहाँ झ्यापमा केही नि हुने यार।
कहाँ खुट्टा दुखियो ला, कहाँ छ हो यार?
जाँदा त गइया थियो, अब झर्दा त गाह्रो पर्ने भयो।
अब मरौँ।
ल गाइस, हल्का समस्या परेको अवस्था। त्यहाँ उफ्रेको केही नि हुँदैन त्यहाँ। ओइ ओइ लो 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 उड्यो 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 उड्यो। गाइस सबै यस्तो हो कि यहाँ यस्तै टक्क लाएर है। ल खाने नै हो कि यहाँ चाहिँ यसको लागि चाहिँ। ल अब हामी चाहिँ लाग्दैको गाइस मासतिर। अब म सिधै तपाईँहरूलाई भ्लग चाहिँ कहाँ गएर स्टार्ट गर्छु भन्दाखेरि त्यहाँ उस कुच्चो काटेको ठाउँमा है त। ल गाइस let's see है, फेरि भेटौँला अहिले अर्को क्लिपमा। ल है त गाइस बाई बाई, अहिलेको लागि गएको हामी। गाइस हामी चाहिँ अब कुच्चो काट्न जाँदैछौँ। बाटोको अवस्था यस्तो छ, पुरै हो कि भिर हो, यहाँबाट लड्यो भने त गयो। ल हो गाइस देख्न सक्नुहुन्छ है त, भद्दा आउँदैछ। ओइ झन्डै गइगएको।
यहाँ हात दिइरहेको भए यस्तो गरेर यहाँ लाग्छ च्वाक।
ल गाइस देख्न सक्नुहुन्छ। ओइ वाह वाह कता धुप पाउने सल्लाहको अब कहिले हो पाउने धुप पाउने क्या?
तिम्रो पाते यत्रो यत्रो यिनीहरू।
लगाइ घाँस हो, गाउजो घाँस। हाम्रो उता पाए कति काट्थ्यो होला।
अँ
ठुल्ठुलो बोट नि हुन्छ नि यसको। ए हामी जाँदै आया मासला बाटो निकै अप्ठ्यारो छ गाइस। गाइस यस्तो छ जङ्गलमा हो है। अब मैले चाहिँ अब आफै काटेको आफै गरेर भिडियो गर्न चाहिँ मिल्दैन, त्यही भएर मैले चाहिँ यति काटेको छु। अझै काट्दै जानेछु म है, टक्क लाएर। खै
ल है त, अब काट्यो कुसारो।
बोल
हामीले त कुसारो भन्छ क्या अरे, के भन्छ अरे पाते योलाई? अप्सरा आई के भन्छ अरे? होइन भ्लै, मान्छेहरूले कहाँ बुझ्छ त कुसारा भनेर,
ल गाइस हामी चाहिँ यहाँ
उनीहरूले त अप्सरा आई के भन्छ कि यसलाई। अँ कुसारा त हामीले पो हो त नि, अरूहरूले त कहाँ कुसारा भन्छ त, अप्सरा भन्छ। अप्सरा हो कि के जाति जानिनँ हामी त। ए कुचा कुचो के के जाति जे भने हामी त्यही काट्न आयो। यसले चाहिँ अब कसियाँर बढाल्छ, त्यो त सबैलाई थाहा छँदैछ। कहाँ पुग्यो देखिनँ यार।
ए देखिन कस्तो हो तपाईँले
कता लुको? ए
मजाले काटिरहेको छ यी यता।
मै बस्नु पर्यो यार।
ओहो
वाह त्यहाँ रहेछ वन मान्छे जस्तो यार, कालो लुगा लगाएर मान्छे नि कालै भयो यार।
हामीले ए यता त पच्यातै रहेछ यार,
काट काट।
खुर्पानी ठिकै रहेछ, लाग्दैन खै पनि।
काट्यो थुपाऱ्यो, अहिले ओसार्ने पो कसरी देखिरहेछ के, ठ्याक्कै लाठी बुझी जस्तै देखे।
ए उडेर उडेर गर्न देखिन होला, अहिले छान्ने हो।
ल मैले त मेसै काट्दै यार।
कस्तो रहरै लाग्दो यार।
यार लु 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 लु, हामी चाहिँ यहाँ एउटाले लम्काउने अर्कोले काट्ने। लु यो काट काट। ए होइन यार भागिगयो।
न हौ
लु
यहाँ म टोक्नेले दमौली लगाएर बेचिदिनु पर्छ क्या कुच्चा यार।
लैजा,
ल यता आइदेऊ
म चाहिँ नकाट्नु।
त, एकैछिन नकाट्न
हेत्तेरी यार।
यस्तो भएर।
ओइमा ल
कहाँ छ त खोइ अब
त्यहीँ के त,
कुच्चै हुँदैन नि। ल है गाइस, म चाहिँ एकदमै कुच्चो काटिरहेको छु यहाँ है। ल देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ अब घर त बढाल्नै पर्यो होइन,
हामी चाहिँ यहाँ सरसफाइ अभियानमा फेददेखि नै लाखौँ।
फेददेखि टुप्पासम्म है। ल यो चाहिँ सार्वजनिक हो गाइस होइन, जसले काट्नु पनि पाउँछ यो चाहिँ है। ल त्यही भएर हो हामी कुनै निजी होइन कारण
यस्तो हुन्छ कि बोटमा चाहिँ यस्तो हुन्छ होइन कुचाको। अब यसलाई चाहिँ हामीले ट्याक्क सुकाएर ट्याक्क होइन ठ्याक्कै यार। यो त यार त्यो के भन्छ मयुरको पुच्छर जस्तै देखा है।
ल भयो,
वाउ, ठोक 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 यसलाई
अहिले उठाउँदै निकाम तेरो।
हिँड्छु।
ला ल गाइस ल
तपाईँहरूको आनर पनि बढालिदिउँ होइन।
ल फोन आएको ल यो कुच्चै हो नि है, के अनि होइन पो यो त।
हो होइन हाई
उतै जा।
फेरि उतै जा,
ए
धन्नै लडिन पो।
चुरा मनेले ल गाइस, देख्न सक्नुहुन्छ कुचो, अर्ग्यानिक कुचो। ल यता पनि देख्न सक्नुहुन्छ। यो चाहिँ अब हामीले दमौली पुर्याउनु पर्ने हुन्छ, तर आज चाहिँ लाँदैनौँ
मेरो बुढी औँला कति छोटो हो यार।
हामी। यो
कहाँ भोलि बिहान बोकेर झर्छ।
भ्याउँदैन भ्याउँदैन, मेरो 40,000को काम छ त्यहाँ।
म चाहिँ यो ढुङ्गा चुइँ हान्छु, चुइँ।
ए ल गाइस, हामी चाहिँ कुचो काट्दैछौँ है यहाँ है, देख्न सक्नुहुन्छ यत्रो काट्न छ, अझ यता तल तल पनि एकदमै छ। भतिजले माथि काटेको छ, अनि मैले चाहिँ यो काट्ने हो। अब म चाहिँ यहाँ छु। त्यसपछि अब तल दिदी जानुभएको छ, दिदीले काटेर आउनुहुन्छ। मैले चाहिँ यो एरिया काट्नुपर्ने हुन्छ। अब सायद यति काटेर चाहिँ हामी घरतिर लाग्छौँ है त गाइस। ल कस्तो भइरहेछ मुनुवा? ए गइजाला फेरि तलतिरै। देख्न सक्नुहुन्छ तपाईँहरूले मलाई, एकदम कुचो काटिरहेको छु म चाहिँ है। ल अहिले चाहिँ यति बनाइसकेको छु। अहिले चाहिँ अझ यहाँ धेरै नै छ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ यसरी काटेर होइन, यो लामो लामो भएकाले यसलाई चाहिँ यसरी यसरी काट्न पर्ने हुन्छ क्या।
काटेर झाटेर भारी हालेर मिलाएर ट्याक्क बढाल्ने स्वार स्वार।
ओहो ल यो काट्दा चाहिँ एकदम हात काट्ने सम्भावना बढी हुन्छ कि गाइस, किन भन्दाखेरि होइन यसको उस हुन्छ नि त यो पातहरूले। ल राम्रो चाहिँ एकदमै राम्रो छ। ओहो हो हो, निकै उत्कृष्ट। लुको पात यो माया रमाइलो आउने शनिबार। ए मिलेन क्या हो हामीले काटेको उस चाहिँ। ल देख्न सक्नुहुन्छ यता बन्डेडुवा मसा यार। अहिले हामी त्यो बाटो जानुपर्छ गाइज, ऊ त्यो बाटो सर यार, मामा मामा त्यता त नि, यता यता। ल गाइस, मेरो भारी पनि रेडी भइसकेको छ। अब यता मुनुलाई देख्न सक्नुहुन्छ। छ्या, नाक्कै बिगार कुन यो सुत्नै पर्छ, उठाइदिन्छु।
नाक बिगारेको।
ए ल ओहो चिलाउने भयो यार
लाउन
ल्याउन पो यार।
झुसले
झर्दैन क्या अहिले त।
झर्छ प्ले अलिअलि त। ल गाइस बोकियो, अब लाग्नुपर्छ है। ल जाउँ। ल गाइस घरतिर लाग्यो है। ल अब आजको काम चाहिँ यति नै भयो। यहाँ अगाडि मुनुलाई देख्न सक्नुहुन्छ। ल गाइस अब हामी चाहिँ घरतिर लाग्यो है। आजलाई भिडियो यति नै गाइस होइन। तपाईँलाई टक्क लगाएर भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त गाइस। ल